आजको यस भिडियोमा म तपाईहरुलाई टिकटकमा भिडियो हालेर युट्युब जस्तै पैसा कमाउने तरिका सिकाउन गइरहेको छु। टिकटकलाई कसरी मोनिटाइज गर्ने यसको बारेमा म तपाईहरुलाई जानकारी अथवा तरिका सेयर गर्न गइरहेको छु, जुन चाहिँ तपाईलाई एकदमै काम लाग्छ। तपाई टिकटकर हुनुहुन्छ, टिकटकमा भिडियोजहरू हाल्नुहुन्छ भने आजदेखि साथीहरू यो कुरा फलो गरेर भिडियोजहरू हाल्नुहोस्। युट्युब जस्तै तपाईले टिकटकबाट पनि राम्रो आम्दानी गर्न सक्नुहुन्छ। डाइरेक्ट तपाईको भ्यूबाट, तपाईको फलोवरबाट चाहिँ तपाईले पैसा कमाउन सक्नुहुन्छ। जसरी हामीले युट्युबमा भिडियोजहरू हालेर मोनिटाइज गरेर पैसा कमाउँछौँ नि, सेम त्यस्तै तरिकाले तपाईले टिकटकमा हालेर पनि तपाईले गर्न सक्नुहुन्छ। र यो रिलेटेड तपाईले टिकटकमा हेर्नुभयो भने धेरैजनाले धेरै टाइपको भिडियोज पनि अलरेडी हालेर बनाइसकेका छन् र धेरैले कमाइरहेको पनि छ। सो आउनुस्, म तपाईलाई अब आफ्नो मोबाइल फोनमा लगेर स्टेप बाई स्टेप जानकारी दिन्छु यो चाहिँ तपाईले कसरी गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला र तल एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। आउनुस् भिडियोलाई स्टार्ट गरौँ। अब साइडमा तपाईहरु हेर्न सक्नुहुन्छ, मैले तपाईहरुलाई आफ्नो मोबाइल फोन देखाइरहेको छु र मोबाइल फोनमा चाहिँ मैले एउटा टेक्नो केडी एक्स्ट्रा भन्ने टिकटक एकाउन्ट खोलेर राखेको छु र यो एकाउन्टलाई चाहिँ तपाईले फलो गर्नुहोला। यसको लिङ्क चाहिँ म तल राखिदिन्छु, यो एकाउन्टमा गएर एकचोटि भिजिट गर्नुहोला। र यो एकाउन्ट चाहिँ साथीहरू, यो एकाउन्टमा चाहिँ मैले टिकटकको जुन मोनिटाइजेसन सिस्टम छ नि त्यसलाई लिएर आएको छु। जस्तै कि म तपाईलाई देखाइदिइहाल्छु। यसको लागि त सर्वप्रथम म यहाँनिर के गर्छु भने तीनवटा लाइन भएको अप्सन हुन्छ, यसमा क्लिक गर्छु। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ क्रिएटर स्टुडियो भन्ने एउटा अप्सन आएको छ, म यसमा क्लिक गर्छु। अब यसमै क्लिक गर्नुभयो भने नेपालमा यदि तपाईहरु हुनुहुन्छ भने मोनिटाइजेसन सेक्सनमा तपाईले केही कुरा मात्र पाउनुहुन्छ र यो चाहिँ तपाईले पाउनुहुन्न। क्रिएटर रिवार्ड प्रोग्राम भन्ने यो जुन अप्सन छ नि नेपालमा पाउनुहुन्न। त्यसपछि अरू अप्सनहरू जस्तै कि वर्क विथ आर्टिस्ट र सब्सक्रिप्सन र भिडियो गिफ्टको अप्सन चाहिँ पाउनुहुन्छ। यो अप्सन चाहिँ तपाईले आफ्नो टिकटक एकाउन्टमा ल्याउनु पर्छ नि मात्र तपाईले पैसा कमाउन सक्नुहुन्छ। सो सिधै यहाँनिर म यो अप्सनमा क्लिक गर्छु र यो टिकटक एकाउन्टको लगभग 6-7 महिना भइसकेको छ। यो टिकटक एकाउन्ट धेरै पहिला मैले बनाएको थिएँ जस्ट एक्सपेरिमेन्ट गर्नको लागि। सो यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ क्रिएटर रिवार्ड प्रोग्राम भनेर यहाँनिर खुलिसकेको छ र यहाँनिर लेखेको छ collect reward for 1 minute videos. यसमा चाहिँ तपाईलाई 1 मिनटको भिडियो हाल्नुपर्छ। 1 मिनटको भिडियोमा तपाईको विज्ञापन चल्छ, त्यहाँबाट चाहिँ तपाईले रिवार्ड कमाउन सक्नुहुन्छ। त्यसपछि यहाँनिर रहेको छ more reward for quality content. तपाईलाई एउटा राम्रो कन्टेन्ट बनाउनु पर्छ, हाई क्वालिटी कन्टेन्ट हुन्छ नि, जस्तै कि भोइसहरू यताउति होइन है, जीपीटी फेस देखाएर यताउति गर्छ त्यसरी होइन, हाई क्वालिटी कन्टेन्ट बनाउनु, सबै कुरा मिलाएर राम्रोसँग बनाउनुहोस्, त्यो बनाउनु पर्छ। त्यसपछि monetize with other creator, अरू क्रिएटर जस्तै तपाईँको पनि जो छ टिकटक चाहिँ यहाँनिर मोनिटाइज भइहाल्छ। र यसको क्राइटेरिया तपाईँहरू हेर्न सक्नुहुन्छ, तपाईँको एज चाहिँ 18 वर्ष प्लस हुनु पर्यो है, तपाईँको एज चाहिँ 18 वर्ष प्लस हुनु पर्यो। त्यसपछि तपाईँको जुन टिकटक एकाउन्टमा चाहिँ 10,000 फलोवर चाहिन्छ। त्यसपछि तपाईँले जुन भिडियोज हाल्नुहुन्छ नि त्यो भिडियोजमा 1 लाख भ्यू गएको हुनु पर्यो एक महिनाभित्र। यस्तो टाइपको क्राइटेरिया त हामीले सजिलै पुरा गर्न सक्छौँ, एकदमै इजी छ, तपाईँले पनि गर्न सक्नुहुन्छ। सो यो सब क्राइटेरिया रहेको छ। अब आउनुहोस् म तपाईँलाई भन्छु तपाईँले चाहिँ यस्तो टाइपको टिकटक एकाउन्ट चाहिँ कसरी बनाउने। हेर्नुहोस्, यस्तो टाइपको टिकटक एकाउन्ट तपाईँलाई बनाउनु छ भने सर्वप्रथम त तपाईँले जुन तपाईँको पुरानो टिकटक एकाउन्ट छ नि त्यसलाई चाहिँ कन्भर्ट गर्न सक्नुहुन्न। त्यसको लागि चाहिँ तपाईँलाई बाहिरै जानुपर्छ, अमेरिका, अस्ट्रेलिया जहाँनिर टिकटकको मोनिटाइजेसन अभाइलेबल छ त्यो कन्ट्रीमा जानुपर्छ नि मात्र त्यो पुरानो एकाउन्ट मोनिटाइज हुन्छ। त्यहाँनिर 6 महिना अथवा 3 महिना जति युज गर्नुपर्छ नि मात्रै त्यसमा आउँछ यो अप्सन। नभए साथीहरू तपाईँ नेपालमा बसिराख्नु भएको छ भने तपाईँले भिपिएनको सहायता लिन सक्नुहुन्छ। भिपिएनको माध्यमबाट चाहिँ तपाईँले एउटा नयाँ टिकटक एकाउन्ट बनाउनुहोस् जसमा चाहिँ तपाईँको यो क्रिएटर रिवार्ड भन्ने जुन अप्सन छ त्यो चाहिँ इनेबल भइहाल्छ। हेर्नुहोस्, यसमा कस्तो छ भने जुन टिकटकको मोनिटाइजेसन सिस्टम छ नि त्यो केही कन्ट्रीहरूमा मात्र छ, जस्तै कि युएसए, क्यानाडा, युके अनि कोरियातिर छ होइन, अनि जापानतिरहरू जानुभयो भने त्यहाँनिर छ। तर साथीहरू यहाँनिर तपाईँलाई एउटा कुरा सोच्नुपर्छ। हेर्नुहोस्, धेरै टाइपको कन्ट्रीहरूको जुन मोनिटाइजेसन क्राइटेरियाहरू हुन्छ नि फरक फरकै हुन्छ। जस्तै कि तपाईँले अमेरिकामा जानुभयो भने 10,000मै मोनिटाइज भइहाल्छ, अरू ठाउँको बनाउनु भयो भने त्यसमा चाहिँ तपाईँको 50,000 1 लाख फलोवर माग्छ के। सो म तपाईँलाई रिकमेन्ड गर्छु तपाईँले अमेरिकन युएस एकाउन्ट बनाउनु होला है, युएस एकाउन्ट हुन्छ नि टिकटक एकाउन्ट, त्यो बनाउनु होला। अब यसको लागि त साथीहरू तपाईँहरूलाई सर्वप्रथम प्ले स्टोरमा गएर तपाईँले एउटा भिपिएन एप्लिकेसन डाउनलोड गर्नुपर्छ। तपाईँ प्ले स्टोरमा जानुहोस् र यहाँनिर तपाईँले टर्बो भिपिएन लेखेर सर्च गर्नुहोस्, टर्बो भिपिएन लेखेर सर्च गर्नुहोस्। यो एउटा राम्रो भिपिएन हो, जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ रेटिङहरू डाउनलोडहरू एकदमै राम्रो छ। तपाईँले यसलाई सर्वप्रथम आफ्नो मोबाइल फोनमा डाउनलोड गरिहाल्नुहोस्। र भिपिएन कस्तो हुन्छ भने साथीहरू एक हप्तापछि तपाईँलाई चेन्ज गरिराख्नुपर्छ। एउटै भिपिएन युज गर्नुभयो भने कुनै बेला काम गर्दैन, ल्याग गर्छ, किनभने भिपिएनमा पनि डाटाको लिमिट हुन्छ। यति डाटा यति सय जिबी पछि चाहिँ त्यो चाहिँ स्लो भइहाल्छ क्या। सो यो कुरा पनि तपाईँ ख्याल गर्नुहोला। भिपिएन चाहिँ तपाईँले डाउनलोड गर्नुहोस् र त्यसलाई ओपन गर्नुहोस् र यसमा चाहिँ तपाईँले आफ्नो लोकेसन चाहिँ युएसए सेट गर्नुहोस्। सिधै यहाँनिर म तपाईँलाई देखाइदिन्छु कसरी सेट गर्ने। तपाईँ सिधै यहाँ तिनवटा लाइन भएको अप्सनमा जानुहोस्, यहाँनिर तपाईँले सर्भर लिस्ट पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोस् र यहाँनिर युनाइटेड किङडम हुन्छ, सरी युनाइटेड स्टेट हुन्छ, यसमा क्लिक गर्नुहोस् र यहाँबाट कुनै एउटा कन्ट्री अथवा कुनै एउटा प्रान्त चुज गरिहाल्नुहोस्। मैले चाहिँ लस एन्जलिस चुज गरेँ। त्यसपछि यहाँनिर ओके गरिदियो भने मेरो मोबाइलमा है VPN यहाँनिर इनेबल भइसकेको छ। VPN enable भएको कुरा कसरी तपाईँलाई थाहा हुन्छ? तपाईँको जुन नोटिफिकेसन बार छ नि त्यसमा VPN लेखेको हुन्छ, नभए एउटा कीको साइन हुन्छ, एउटा चाबीको साइन हुन्छ। जस्तो कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा चाहिँ चाबीको साइन आयो। यसको मतलब के हो भने VPN proper तरिकाले चालु भइसकेको छ। अब चाहिँ साथीहरू तपाईँहरूले आफ्नो मोबाइल फोनमा भएको गुगल क्रोम ब्राउजर खोल्नुलाई my location लेखेर तपाईँहरूले गुगल क्रोम ब्राउजरमा सर्च गर्नुलाई गुगलमा सर्वप्रथम तपाईँले आफ्नो लोकेसन एक्ज्याक्ट कलेक्ट गर्नुपर्छ है। सो पहिलोमा चाहिँ यहाँनिर तपाईँलाई नेपालको लोकेसन देखाउँछ, तर होइन, तपाईँ यहाँनिर तल गर्नुभयो भने एउटा अप्सन पाउनुहुन्छ my location भन्ने एउटा वेबसाइट। यो वेबसाइटमा जानुहोस् र यो वेबसाइटले तपाईँको लोकेसन के देखाइरहेछ सर्वप्रथम त्यो कन्फर्म गर्नुहोस्। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ है, यसमा चाहिँ मेरो आइपी डिटेक्ट भयो, युनाइटेड स्टेट चाहिँ मेरो यहाँनिर लोकेसन देखाइरहेछ। यसको मतलब के हो भने यो चाहिँ प्रपर तरिकाले काम गरिरहेछ। अब सिधै यहाँनिर तपाईँहरू tiktok.com मा जानुहोस् है, tiktok.com। तपाईँ एप्लिकेसन ओपन नगर्नु होला, बरु एप्लिकेसनलाई चाहिँ तपाईँले एकछिनको लागि स्टप गरिदिनु होला। तर एप्लिकेसन यहाँनिर ओपन नगरिकन तपाईँ डाइरेक्ट यहाँनिर आफ्नो ब्राउजर खोल्नु होला। जस्तै यहाँनिर एप्लिकेसन ओपन गर्न भनिरहेछ, ब्राउजरमा हामीले टिकटक खोले, त्यसपछि यो तिनवटा डाउट भएको अप्सनमा गएर यसलाई चाहिँ तपाईँले डेस्कटप साइडमा गरिदिनु होला है। डेस्कटप साइडमा गरिदिनु भयो भने कम्प्युटरमा खोले जस्तै यहाँनिर तपाईँको यो टिकटक खुलिहाल्छ। अब यसमा चाहिँ तपाईँले एउटा एकाउन्ट बनाउनु पर्छ है। अब एकाउन्ट बनाउनको लागि त हामीलाई युएसए को नम्बर चाहिन्छ। युएसए को नम्बर कहाँबाट ल्याउने? सर्वप्रथम त तपाईँहरू यहाँनिर लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई एकाउन्ट बनाउने अप्सनहरू देखाइदिन्छ। साइन अपमा क्लिक गरेर यहाँनिर तपाईँले चाहिँ युज फोन अर इमेल भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुलाई। अब यसमा यहाँनिर क्लिक गर्नुभयो भने तपाईँको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुलेर आउँछ। यसमा चाहिँ तपाईँले आफ्नो डेट अफ बर्थ, त्यसपछि तपाईँलाई आफ्नो मोबाइल नम्बर दिनु भन्छ। नभए साथीहरू तपाईँले यसमा आफ्नो इमेल आइडी पनि युज गर्न सक्नुहुन्छ। हो, यहाँनिर चाहिँ तपाईँलाई चाहिन्छ एउटा इमेल आइडी, जुन चाहिँ तपाईँले नेपालमै बनाउन सक्नुहुन्छ। नेपाली इमेल आइडी छ तर त्यसमा कुनै पनि किसिमको टिकटक एकाउन्टहरू बनेको छैन भने त्यो एकाउन्ट इमेल आइडी चाहिँ तपाईँले यहाँनिर राख्नुहोला। त्यसपछि त्यो इमेल आइडीमा कोड आउँछ, त्यसपछि त्यहाँनिर चाहिँ तपाईँको जस युजर नेमहरू क्रिएट गर्न भन्छ, पासवर्डहरू क्रिएट गर्न भन्छ। सो यो ब्राउजरमा गएर चाहिँ यहाँनिर जे जे कुरा मागिरहेछ त्यो सबै कुरा दिएर चाहिँ तपाईँले टिकटक एकाउन्ट चाहिँ यहाँबाट ब्राउजरबाट बनाइहाल्नु होला है। एकदमै इजी छ, यो स्टेपहरू तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। याद गर्नु होला है, यहाँनिर हामीले चाहिँ नम्बर दिइरहेको छैनौँ, यहाँनिर हामीले चाहिँ इमेल आइडी दिइरहेको छौँ। सो इमेल आइडी हामीले सजिलैसँग बनाउन सक्छौँ। युएसकै चाहिन्छ भन्ने छैन है, नेपालको पनि युज गर्न सक्नुहुन्छ। तर तपाईँको यो जुन ब्राउजर छ नि, ब्राउजरको लोकेसन चाहिँ युएस देखाउनु पर्यो। त्यसपछि यसमा आएर टिकटक एकाउन्ट बनाइहाल्नुहोस्। त्यसपछि यहाँनिर तपाईँहरू के गर्नुहोस् भने त्यसपछि तपाईँहरूले आफ्नो टिकटक एकाउन्टलाई ओपन गर्नुहोस् होइन। टिकटक एकाउन्ट यहाँनिर ओपन भइहाल्छ। तपाईँको अलरेडी पुरानो एकाउन्ट होला, तपाईँ सिधै यहाँनिर माथि एउटा अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँहरू एड एकाउन्टमा आएर तपाईँले जुन एकाउन्ट बनाउनु भएको थियो नि तपाईँले त्यो एकाउन्टबाट यहाँनिर लगइन गरिहाल्नुहोस्। यहाँनिर हामीले केबाट लगइन गर्छौँ, हामी चाहिँ इमेलबाट लगइन गर्छौँ। सो यहाँनिर युज फोन अर इमेल भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस् र यसमा आएर साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ साइन अप भनिरहेको छ। म ब्याक गर्छु होइन, साइन अप गर्नु छैन, हामीलाई लगइन गर्नु छ। कुनामा लगइनको अप्सन हुन्छ, त्यसपछि माथि यहाँनिर युजर नेम अथवा इमेल आइडीको अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँहरूले आफ्नो टिकटक एकाउन्टको युजर नेम हुन्छ नि, त्यो युजर नेम यहाँनिर तपाईँ राख्नुहोस्। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँसँग तपाईँको पासवर्ड हुन्छ, अलरेडी तपाईँले युजर नेम र पासवर्ड चाहिँ टिकटक एकाउन्ट बनाउने बेलामा बनाइहाल्नुहुन्छ है। सो त्यो कुरा चाहिँ यहाँनिर हालेर चाहिँ तपाईँ लगइन गरिहाल्नुहोस्। र एउटा कुरा जहिले ख्याल राख्नुहोस् है, जहिले पनि यो एकाउन्ट तपाईँ युज गर्नुहुन्छ VPN चाहिँ अन राख्नु होला। VPN of भयो भने तपाईँको चाहिँ डिटेक्ट भइहाल्छ र फेरि पनि त्यो अप्सन चाहिँ त्यहाँबाट हटिहाल्छ है। एटलिस्ट तपाईँले 6 महिना अथवा 3 महिना जति VPN युजबाट तपाईँले जो चलाइराख्नु भयो भने यसलाई विश्वास भइहाल्छ कि यो लोकेसन चाहिँ साँच्चीकै युएसए को। सो यसरी चाहिँ तपाईँले युएसको एकाउन्ट बनाउन सक्नुहुन्छ है। सो यहाँबाट लगइन गर्नुभयो भने तपाईँको लगइन भइहाल्छ र जुन मैले तपाईँलाई देखाएँ मेरो एकाउन्टमा त्यो अप्सन चाहिँ तपाईँकोमा आइहाल्छ र तपाईँले अब चाहिँ भिडियोजहरू हाल्नुहुन्छ भने त्यसमा चाहिँ मोनिटाइजेसन सिस्टम चाहिँ इनेबल भइहाल्छ। तर त्यही क्राइटेरिया मैले तपाईँलाई सुरुमा जुन भने त्यसलाई चाहिँ तपाईँलाई फलो गर्नुपर्छ। सो हेर्न सक्नुहुन्छ साथीहरू कति इजी थियो होइन एकाउन्ट बनाउन। सजिलैसँग एकाउन्ट बनाउनुहोस् र त्यसमा चाहिँ तपाईँले आफ्नो भिडियोजहरू हाल्नुहोस्, धेरैभन्दा धेरै भाइरल गर्नुहोस्, धेरैभन्दा धेरै जो फलोवरहरू जस त्यसको जति क्राइटेरिया छ त्यसलाई पुरा गर्नुहोस्। पुरा भइसकेपछि जहाँसम्म पेमेन्टको कुरा आयो भने टिकटकबाट तपाईँले नेपाली ब्याङ्कमै पैसा निकाल्न सक्नुहुन्छ, जसको बारेमा मैले धेरै पहिला नै भिडियो बनाइदिइसकेको छु। त्यसको लिङ्क पनि म तल राखिदिन्छु, गएर तपाईँ चेकआउट गर्न सक्नुहुन्छ। अनि प्लस त्यसमा यदि तपाईँको ब्याङ्कमा निस्किरहेको छैन भने तपाईँले पेपल एकाउन्टबाट पनि निकाल्न सक्नुहुन्छ र नेपालमा चाँडै पेपल आउनेवाला पनि छ। सो यसरी चाहिँ साथीहरू तपाईँले टिकटकलाई युज गरेर नेपालमै बसेर टिकटक भिडियोजबाट पैसा कमाउन सक्नुहुन्छ। आशा गर्छु तपाईँले सम्पूर्ण कुरा बुझिसक्नु भएको होला। अब तपाईँलाई युट्युबर बन्नु छ, युट्युबबाट पैसा कमाउनु छ भने मेरो यताको यो भिडियोलाई चेकआउट गर्नुहोला र फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ भने यताको यो भिडियोलाई चेकआउट गर्नुहोला। र माथि दुईवटा काम लाग्ने अर्को पनि भिडियोजहरू राखिदिएको छु जुन चाहिँ टिकटक रिलेटेड छ, यो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।